यो हो नि महादेव, साक्षात् Mahadev. Reach the heaven without die भने नि। खासै चिसो रहेनछ पानी। क्या मजा हेर न यहाँ, यता हेर न यो साइड। चिप्लेटी खेल्ने ठाउँ कति खिच्नु हो? होला स्वर्ग कस्तो हुन्छ, कस्तो देखिन्छ होला। यही हो, योभन्दा बढी केही देखिन्न, योभन्दा कम चाहिँ देखिन्छ। गुड मर्निङ सबैजनालाई फ्रम तातोपानी। हिजो हामी राति तातोपानी आइपुगेका थियौँ, अहिले लगभग 9 बजेछ। अब हामी लेतेलाई निस्किँदैछौँ। लगभग यहाँबाट 1 घन्टा जति लाग्ला। अहिले कति लगभग अब हामी लेटै निस्किँदैछौँ। अब आज 9 बज्यो। अब हामी उतै आज चाहिँ लेटै बस्ने प्लान छ, उतै बस्ने, टिटी लेकहरू घुम्ने अनि धेरै टाढा त नजाने, किनभने यो मुस्ताङ त मुक्तिनाथ त 9 पटक यो मिलाएर 9 पटक हुन्छ, त्यही भएर चाहिँ मुक्तिनाथतिर गइन्न होला, त्यहीँ बसिन्छ, एक्सप्लोर नै गर्ने प्लान छ। हिजो बिहान कति 5-6 बजी बिहान काठमाडौँबाट हिँडेर हिजो साँझ लगभग 5-6 बजे नै हामी तातोपानी आइपुग्यौँ, एक्सप्लोर गऱ्यौँ। अनि स्पेसली तातोपानीको ब्लग त मैले छुट्टै बनाइसकेको छु र हिजो अस्ति नै अपलोड गरिसकेको छु, त्यो अवश्य हेर्नुभयो होला। अनि आज चाहिँ अब टिटी लेकतिर अनि स्याउ टिप्ने उतैतिर त्यही प्लान छ, खासै त केही छैन, त्यही घुम्ने इन्जोय गर्ने।
केमा?
मुक्तिनाथमा
अँ।
यताबाट देखायो के हो? यताबाट कहाँ छ बाटो? उता ए तल देखाउनुहोस् ल, यहीँ पुल बनाउनु लागेको छ है। Jomsom 44 kilometre.
हुनु।
ए आम्मा त बाट्दैन।
ए
यताबाट आउनुपर्ने रहेछ। यो साइडमा टेक्यो भने चाहिँ गयो, पर्दैन भयो, पर्दैन।
झुप्सेमा के फोटो खिच्नु, कति खिच्नु हो, कस्तो दामी गएको थियो ठाउँ।
यो तातो पानीदेखि जोमसोमको बिचमा सबभन्दा राम्रो लाग्ने भनेको मलाई यही ठाउँ हो। यस्तो राम्रो देखिन्छ दुईतिर पहाडको बिचमा।
हेर्न पुरै डाँडा पानी झरिरहेछ। हामी अस्ति यहीँ बसेर रेनकोट लगाएको है लुकेर, त्यही जस्तो लाग्यो। त्यही त पानीबाट जाने हो, ए यसरी घुमिहालौँ नि त। पानीको खजाना है। त्यो चैत वैशाख यहीँ बसेर रेनकोट लगाएको त अनि लुकेर। ए बाटोमै पानी छ, यता घुमिदिउँ त। ए क्या मजा हेर न यहाँ, यता हेर न साइड। घाँसमा भर्खर क्रस गऱ्यौँ। यहाँ ड्रोन चाहिँ ल्याउनु पाइँदैन रहेछ विदाउट पर्मिसन। पर्मिसन हो भने पायो, नत्र भने ड्रोन उडाउनु नपाइने रहेछ। यहीँबाट हो क्या गाह्रै रहेछ नि ड्रोन ल्याएर आउनु। अब लेटै 6 किलोमिटर। कहाँ जाने, कहाँ जाने हो र? निलगिरी अब खुल्छ होला एकछिनपछि, राम्रोसित खुल्नै सकेको छैन, अब अगाडिबाट देखिन्छ होला। अबे रस्ते दे भाइ, रस्ते दो रस्ते। चिप्लेटी खेल्ने ठाउँ। हिजो मजाले सुकेको जुत्ता फेरि भिज्यो आज। त्यो नभएको क्या दामी देखिन्थ्यो त्यो हिमाल माउन्टेन अगाडि है। अहिले 12 बजेपछि हावा चल्छ नि त, अनि सबै यो बादल उडाउँछ अनि देखिन्छ। लेटे मिसी गाउँ। अनि त्यो ठाउँ चाहिँ कता गयो कि त्यो हेरेको छु म, देख्दै देख्दिनँ। त्यो ठाउँ चाहिँ कता गयो कि त्यो झुलुङ्गे पुल क्रस गरेर जाने यतै कता देखेको रहेको थियो मलाई। त्यो गाउँ पानी त्यहीबाट जानु पर्थ्यो क्या हो। छेक्यो छेक्यो त्यो डाँडो घुसुरो कुहिरोले। सरिना खाजा घर हेर्ने हो? हँ, भोक लाग्यो भने खाने हो।
के भन्छ? होलिडे क्याम्प रे। होलिडे क्याम्प त अगाडि नै हो नि अब। होलिडे क्याम्प त छिरौँ न त होइन है। माउन्टेनको फिल हेरेछ। लेटे बजार। यो प्रहरीलाई चाहिँ सोध्नुपर्ने कताबाट जानुपर्ने त्यता भनेर। मार्फाभन्दा वर निस्किन्छ क्या हो? कोवाङ आउला नि फेरि जाउँ न होइन। होलिडे क्याम्प त बाइकर्सहरू हिँड्ने ठाउँ है। होलिडे क्याम्प मलाई त्यो साइडमा छ जस्तो लागेको थियो है। सानो मन्दिर रहेछ। अँ तर त कहाँ बाटो यो त्यहाँदेखि त्यहीँ निस्किने रहेछ त। ए कस्तो राम्रो चरा। जुरेली चरा के भन्छ होला होइन? ट्रेकिङ गर्नेहरू बाइकरहरू कहीँ जाने बाटो होला है। गण्डकीको तिरैमा जाने घुम्न चाहिँ यो जोमसोमतिर जान्छ कि सिरकुङ रे, सिरकुङगाउँ। अब हावा चल्न सुरु हुन्छ है। ठ्याक्कै यो लोकेसन मलाई थाहा थियो कि, जुन उसले भ्यू देखाएको थियो नि, जुन भ्यू देखाएको थियो नि, यो लोकेसन मलाई थाहा थियो कि यो ठाउँ। थकाली क्याम्प आइपुग्यो, नो बाइक। भर्खर त उम्रिँदैछ। टेन्ट गरेर चाहिँ बस्नु पर्ला जस्तो हौ। टेन्ट गरेर बस्ने हो कि? नमस्ते।
मिठो छ है। यो हाम्रो ब्रेकफास्ट कुन ठाउँ रे? होलिडे क्याम्प। बाहिरको मजाले भ्यू हेर्दै आजको हाम्रो ब्रेकफास्ट किचनबाट देखिने भ्यू।
अहिले चाहिँ अब यो पुल क्रस गरेर आउनुपर्छ बाइकमा। टिटिलेक जान लगायौँ चाहिँ। यस्तो हल्लिने पुल छ, लामो पनि छ पुल चाहिँ। तल काली गण्डकी, ठ्याक्क 12 बजेको हावा चल्ने टाइम। यो चाहिँ लेटे, यो चाहिँ मेरो एउटा विस लिस्ट थियो, लेटेमा आएर होलिडे क्याम्पमा बस्ने, सबै यता एक्सप्लोर गर्ने, यो बाइकमा झुलुङ्गे पुल क्रस गर्ने, सबै ड्रिम्स चाहिँ कम ट्रु भयो। गाह्रो चाहिँ गाह्रो रहेछ एकदम हावा चलेको बेला त। वाह, हाइटबाट पो क्या दामी ठाउँ देखिन्छ है हाइटबाट चाहिँ है। यही काम गरिदिएर त हामीलाई सजिलो भएछ हिँड्न। धम्पु हिँडेर जाने बाटो रहेछ ट्रेकिङ है। खास यो ठाउँ चाहिँ हिँडेर घुम्ने ठाउँ हो क्या, हिँडेर नै घुम्नुपर्ने ठाउँ हो कि यिनीहरू चाहिँ। बाटो त क्या ठुलो बनाएछ है, बाटो चाहिँ ठुलो बनाएछ यस्तो माथि पनि, माथि टावर पनि रहेछ है। निर्माणको काम चाहिँ भइरहेछ। त्यो एरियामा प्रगति चाहिँ भयङ्करै हुँदैछ बाटोदेखि लिएर। क्या चिसो हावा क्या यतातिर त हिमालको। त्यो बिचमा गयो भने धसिन्छ होला त, धसिँदैन होला
नसिन्छ होला, दलदल होला, दलदल छ।
हो। क्या मजा आउँछ होला, जानुपर्छ है बिच बिचमा।
जान्छ बिच बिचमा।
कति दुर्गेश थापा मात्रै जान्छ बिच बिचमा, कहिलेकाहीँ अब हामी पनि जानु पऱ्यो बिच बिचमा। ओ my God, ठाउँ हेर न ठाउँ। This is the view. यो हो नि
यो हो कि क्या हो? मलाई त यस्तो जस्तो लाग्यो, यही घर जस्तो।
होटल हिमालयन प्याराडाइज हो।
हो, यही हो।
अनि यो बाटो चाहिँ कहाँ पुग्छ यताबाट? लेटे डाँडा पुगिन्छ? ए बाटो त राम्रो रहेछ त।
हजुर हजुर, यहीँबाट घुमेको म त। अझ तल जान्छु, अब घुमेर आउँछु एकचोटि। तल घुमेर आउनु पऱ्यो। ल एकचोटि हामी घुमेर पनि यता पनि घुमेर आउँ। अँ अँ, सिधै लेटे निस्किने। त्यो त ठुलो बाटो बनाउँदो रहेछ। यो त कहाँ निस्किन्छ हौ? लेटे त अनि उता निस्किनु पर्ने होइन र? म कन्फ्युज भएको चाहिँ, लेटे त अझ उता निस्किनु पर्ने होइन? Reach the heaven without die भने नि, नमरी पनि स्वर्ग पुगिन्छ भने नि। टिटी लेकको बारेमा निकै सुनेको चाहिँ थियो, देखेको पनि थियो टिभीमा। आज पहिलोचोटि आयो पनि। यसपालि सब बकेट लिस्टहरू कम्प्लिट हुने भयो। एकचोटि अब आगोलाई पानी पनि गइहाल्यौँ न त हामी पनि। एक्सपल्समा टिटी लेक पनि आयो। निकै देखेको चाहिँ थियौँ यो लेकको बारेमा, सुने चाहिँ थियौँ, आउनु चाहिँ आएको थिएन। खासै चिसो रहेनछ पानी। चल स्वर्ग कस्तो हुन्छ, कस्तो देखिन्छ होला। यही हो, योभन्दा बढी केही देखिन्न, योभन्दा कम चाहिँ देखिन्छ। स्वर्ग हेर्न छ भने मुस्ताङ नै आउनुपर्छ, नेपाल नै आउनुपर्छ, मुस्ताङ नै आउनुपर्छ। सानो सानो माछाहरू पनि टन्न रहेछ, त्यही खान आउनु रहेछ हाँसहरू। के रमाइलो है यिनीहरूलाई, पानीमा गयो घुम्यो। यसपालि ढोरपाटनमा बुकी फुल भनेर खुब देखाउनु यहाँ रहेछ नि। यहाँ के आनन्द के पानी अघि ऊ त्यो बाटो माथि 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 टिटिप लेक पुगेर आएको त्यो बाटो झुलुङ्गे पुल क्रस गरेर गण्डकी कालीगण्डकी उताबाट कालीगण्डकी बगेर आएछ।
महादेव, साक्षात महादेव, के अरे शिवलिङ्ग,
का दर्शन होगा यार। पाए।
साक्षात महादेवका दर्शन। यहाँ कति छ महादेवहरू, एक और महादेव,
अरे।
महादेव।